नेपाली कांग्रेसका युवा नेता, नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य तथा 14औं महाधिवेशनका निर्वाचित केन्द्रीय प्रतिनिधि समेत रहेका डा. अबुल हुसैन अन्सारीले सुनसरीको विभिन्न पालिकामा निःशुल्क औषधि हस्तान्तरण गर्नुभएको छ। सुनसरीको बराहक्षेत्र नगरपालिका, इनरुवा नगरपालिका, कोशी गाउँपालिका, हरिनगर गाउँपालिका र भोक्राहा नरसिंह गाउँपालिकालाई निःशुल्क सिटामोल हस्तान्तरण गरेका हुन्। काठमाडौँमा गत बुधबारदेखि अयान हेल्थ केयर र अनमोल हेल्थ केयर प्रा.लि.को आयोजनामा निःशुल्क औषधि वितरण कार्यक्रमलाई निरन्तरता दिँदै गृह जिल्ला सुनसरीमा सो पालिकाहरूलाई पनि निःशुल्क सिटामोल ट्याब्लेट हस्तान्तरण गरेका हुन्। इनरुवा नगरपालिकालाई ७,००० सिटामोल ट्याब्लेट, बराहक्षेत्र नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका र कोशी गाउँपालिकालाई ३५00को परिमाणमा निःशुल्क सिटामोल वितरण गरेको अयान हेल्थ केयर र अनमोल हेल्थ केयर प्रा.लि.का प्रतिनिधि तथा वरिष्ठ पत्रकार समेत रहेका ताविल अन्सारीले जानकारी दिए। नेपाली कांग्रेसका युवा नेता तथा अयान र अनमोल हेल्थ केयर प्रा.लि.का अध्यक्ष समेत रहेका डा. अबुल हुसैन अन्सारीले बजारमा अभाव भइरहँदा कसरी पारासिटामोल निःशुल्क बाँड्दै हुनुहुन्छ भन्ने प्रश्नमा व्यक्तिगत खर्चमा किनेर बाँडेको उत्तर दिनुभयो। यसअघि पनि कोभिडको महामारी हुँदा अत्यावश्यक रेमडेसिभिर पनि डाक्टर अन्सारीले सहज रूपमा वितरण गर्नुभएको थियो। बजारमा रेमडेसिभिरको हाहाकार भएर स्वास्थ्य मन्त्रालयका पदाधिकारी तथा मन्त्री सांसदको पावर लगाउँदा समेत रेमडेसिभिर नपाउने स्थितिमा डाक्टर अबुल हुसैन अन्सारीले सहज रूपमा बाँड्नु भएको थियो। अन्सारीले स्वास्थ्य सामग्रीको वितरणसँगै चिकित्सकद्वारा रक्तचापको परीक्षणको समेत व्यवस्था गर्नुभएको थियो। यतिखेर पनि सिटामोलको हाहाकार हुँदाखेरि औषधि व्यवस्था विभागको गेटमै गएर अन्सारीले निःशुल्क पारासिटामोल वितरण गर्न थाल्नु भएको छ। डाक्टर अन्सारीले भने, मैले अभावमा निःशुल्क पारासिटामोल बाँडेर सङ्कटका साथ मात्र दिएको हुँ। डाक्टर अन्सारीले थप्नुभयो, यो अभियान बजारमा पारासिटामोलको अभाव रहेसम्म रहिरहन्छ। हाललाई 5 लाख ट्याब्लेट पारासिटामोल वितरण गर्ने योजना बनाएको अन्सारीले बताउनुभयो। उनले पछिल्लो समय सिटामोल सहजै नपाएको गुनासोहरू आए। मेरो अरू केही स्वार्थ छैन, कमसेकम सिटामोल नै नपाउने अवस्था नहोस् भन्ने मेरो सोच हो। उनले भने, बोले मात्रै पनि हुँदैन, म आफै व्यवसायमा पनि भएकाले सिटामोलहरू निःशुल्क वितरण गरेको हुँ। निःशुल्क सिटामोल हस्तान्तरण गर्दै हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले कोभिड-१९ को बेला र देशमा सिटामोल अभाव भएको बेलामा राहत स्वरूप समाजसेवा गर्ने भावनाले सिटामोल उपलब्ध गराएकोमा आभार प्रकट गर्दै धन्यवाद व्यक्त गरेका थिए। अध्यक्ष अन्सारीले भने, यो ट्याब्लेटले मानवलाई कोरोनाको कहरबाट ठूलो राहत मिल्छ। देशभर अभाव भएको बेला यसरी सहजै निःशुल्क रूपमा उपलब्ध गराएको छ। हरिनगरवासीलाई उपचारमा सहयोग पुग्छ, उनले भने। निःशुल्क सिटामोल हस्तान्तरण गर्दै भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादवले कोभिड-१९ को बेला र सिटामोल अभाव भएको समयमा भोक्राहा नरसिंह गाउँपालिकाको जनताको हकहित र सेवा गर्ने उद्देश्यले साथ सिटामोल उपलब्ध गराइदिएकोमा व्यवसायी अन्सारीलाई धन्यवाद दिएका थिए। यसैगरी निःशुल्क सिटामोल हस्तान्तरण गर्दै कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले अभावको बेला निःशुल्क सिटामोल उपलब्ध गराइएकोमा धन्यवाद दिएका थिए। उनले भने, नेपाली कांग्रेसका युवा नेता तथा अयान हेल्थ केयर प्रा.लि.का अध्यक्ष डाक्टर अबुल हुसैन अन्सारी धन्यवादका पात्र हुन्। उनले कोशीमा मात्रै होइन, देशभर राम्रो काम गर्नुभएको छ। देशभर सिटामोल अभाव भएको बेला देशभर उपलब्ध गराउँदै हुनुहुन्छ, त्यसकारण धन्यवादको पात्र पनि हुन्। उनले थपे, यो सिटामोलले अति नै महत्त्व राख्छ। यदि मुलुकभरमा यो उपलब्ध गराएको सिटामोल खाएर एकजना पनि बाँच्छ भने त्यसको रिटर्निङ आउँछ। त्यसकारण यस गाउँपालिकालाई ३५00 सिटामोल उपलब्ध गराउनु भएकोले गाउँपालिकाको तर्फबाट धन्यवाद तथा आभार प्रकट गर्दछु, उनले भने। बराहक्षेत्र नगरपालिकाका लेखा अधिकृत वीरेन्द्र यादवले बराहक्षेत्र नगरवासीलाई सिटामोलको अभाव नहोस् भन्ने उद्देश्यले सिटामोल उपलब्ध गराएकोले यस्तो कार्यको प्रशंसा गर्दै यो हेल्थ केयरका अध्यक्ष तथा युवा नेता अबुल हुसैन अन्सारी तथा उपस्थित सम्पूर्ण प्रतिनिधिलाई धन्यवाद दिएका थिए। इनरुवा नगरपालिकाका स्वास्थ्य प्रमुख निखिल पोखरेलले इनरुवा क्षेत्रमा कोभिड-१९ को संक्रमण भएका व्यक्तिलाई सिटामोलले उपचारमा सहयोग पुग्ने बताउँदै अयान हेल्थ केयर र अनमोल हेल्थ केयर कम्पनीको प्रगतिको कामना गर्दै अन्सारीलाई धन्यवाद व्यक्त गरेका थिए। निःशुल्क सिटामोल हस्तान्तरण कार्यक्रममा नेपाली कांग्रेसका नेता हाजी इसराइल मन्सुरी, भोक्राहा नरसिंह गाउँपालिका 4 का वडा अध्यक्ष हारुन अन्सारी, अयान हेल्थ केयर र अनमोल हेल्थ केयर प्रा.लि.का प्रतिनिधि ताविल अन्सारी, नेपाली कांग्रेस सुनसरी क्षेत्र 4 ख का सचिव नइम अन्सारी, नेपाली कांग्रेस सुनसरीका युवा नेता आरिफ हुसैन, पत्रकार टोमराज मेहता, अजमल अन्सारी लगायतको नेतृत्वमा हस्तान्तरण गरेको थियो। नेता अन्सारी हाल काठमाडौँमा बसोबास गर्दै आएको र जिल्लामा सिटामोलको अभाव रहेको खबर पाएपछि राजनीतिमा सक्रिय तथा औषधि व्यवसायी समेत रहेका सुनसरीको भोक्राहा नरसिंह 4 स्थायी घर भएका अन्सारीले गृह जिल्लामा सो पालिकाहरूलाई 21,000 ट्याब्लेट सिटामोल हस्तान्तरण गरेका हुन्। नेता अन्सारीले सुनसरीमा बाँकी रहेका धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, धोबी नगरपालिका, बर्जु गाउँपालिका, देवानगञ्ज गाउँपालिका, गढी गाउँपालिका लगायतका अन्य पालिकाहरूको लागि पठाउने तयारी भइरहेको बताउँदै पठाउन साथ हाम्रा सहकर्मी टिमले सो पालिकामा पनि हस्तान्तरण गर्ने बताउनुभयो। काठमाडौँ स्थित औषधि व्यवस्था विभाग अगाडि गत बुधबारदेखि ३ जना डाक्टरको टिम राखेर सर्वसाधारणलाई निःशुल्क सेवा प्रदान गर्दै आएको, इच्छुक सर्वसाधारण जो कोही त्यहाँ गएर सामान्य चेकजाँच गराउन सक्ने र आवश्यकता अनुसार उनीहरूलाई सिटामोल उपलब्ध गराइरहेको युवा नेता अन्सारीले बताउनुभयो। युवा नेता अन्सारीका अनुसार हाललाई ५ लाख ट्याब्लेट पारासिटामोल वितरण गर्ने योजना रहेको छ। नेता अन्सारीले सर्वसाधारणको चेक जाँच गरी समाजसेवा गर्ने भावनाले निःशुल्क औषधि वितरण गर्ने अभियान सुरु गरेको हो। देशमा पारासिटामोल अभाव भएको समाचार विभिन्न मिडियामा आएपछि नेता अन्सारीले निःशुल्क वितरण अभियान स्वरूप देशव्यापी सुरु गरेका छन्। उनले अभाव रहेको अन्य जिल्लामा पठाउने तयारी भइरहेको बताउनुभयो।